दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको चुचेपाटीको हाइत ग्राउन्ड अगाडि छौँ र यतिखेर तपाईँहरूले हाम्रो अगाडिको भिडियो क्लिपहरूमा देखिसक्नु भएको छ, यो एउटा भव्य तयारी हुँदैछ, जुन तयारी चाहिँ तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सवको हो। र यतिखेर हामी यो महोत्सव चाहिँ ऐतिहासिक महोत्सव जुन तामाङहरूको खाना र तामाङहरूको गीत सङ्गीतको बारेमा चाहिँ एउटा ठुलो महोत्सव हुँदैछ र त्यो महोत्सवको पूर्व सन्ध्यामा चाहिँ हामी यहाँ फिल्ड रिपोर्ट र यसको तयारीको बारेमा चाहिँ हामी जानकारी लिनको लागि यतिखेर हामी यहाँ देखिराखेका छौँ र उहाँ हुनुहुन्छ तामाङ कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष तथा चर्चित गायक विश्व दोङ र उहाँसँग हामी छोटो कुराकानी गर्छौँ र आजको यो तयारीको बारेमा र यो कार्यक्रमको तयारीको बारेमा। स्वागत छ यहाँलाई प्रारम्भ अनलाइन टेलिभिजनमा।
धन्यवाद।
र यो तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव भनेर जुन कार्यक्रम तपाईँहरूले चाहिँ राख्न खोजिराख्नु भएको छ होइन, जुन यो तयारी पनि भइरहेको छ, यसको तयारी चाहिँ लगभग अब कार्यक्रम आउनको लागि 2 दिन बाँकी भइराख्दाखेरि चाहिँ यसको तयारी कहाँसम्म पुगेको छ?
यसको तयारी चाहिँ अब आज स्टलहरू बन्दैछ, स्टेजको तयारी हुँदैछ, लगभग लगभग हामी अन्तिम चरणमा छौँ भनौँ होइन। तीव्र रूपमा यहाँ प्राविधिक कामहरू भइरहेछ। त्यसै सिलसिलामा म पनि स्थलगत निरीक्षणको लागि आएको हो। कार्यक्रम संयोजकको हैसियतले पनि अलिकति यो अलिक व्यवस्थापनहरू राम्रोसँग हुनुपर्छ भन्ने हिसाबले अन्तिम अन्तिम तयारीमा जुटिरहेको छौँ भनौँ समग्रमा।
जस्तै अब यो एउटा ऐतिहासिक महोत्सव पनि हो होइन, तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव भनेर यसको जुन पूर्व तयारी गरिराख्दाखेरि चाहिँ तपाईँहरूको बाहिर चाहिँ जुन कतिको उत्साहित हुनुहुन्छ, जुन यहाँ उपस्थित हुने मान्छेहरू चाहिँ कतिको आउने चाहिँ तपाईँहरूले आकलन गर्नुभएको छैन?
हामी आफै पनि उत्साहित छौँ अनि जहाँ जहाँ हामी पुग्यौँ, जुन हिसाबले हामीले प्रचार गऱ्यौँ, सबैजना उत्साहित हुनुहुन्छ। किनभने यो तामाङ सेलो सङ्गीतको इतिहास एउटा छुट्टै छ। त्यो महोत्सवको रूपमा पनि कहिले पनि कार्यक्रम हुन सकेन अनि त्यसमाथि तामाङ खानाको महोत्सव कहिले पनि भएन। तामाङहरूको खानाको परिकारको बारेमा जान्न इच्छुक हुनुभएको अब अहिलेको भावी पुस्ताहरूलाई त्यो जानकारी दिने अनि तामाङ सङ्गीतको महत्त्व दर्शाउने, डम्फुको महत्त्व दर्शाउने नै मेन उद्देश्यले यो कार्यक्रम गरेको हुँदा धेरै हामी जहाँ जहाँ पुगेका छौँ, तामाङ मात्रै होइन गैर तामाङहरू पनि यो महोत्सवको लागि चाहिँ एकदमै उत्साहित चाहिँ हामीले पाएका छौँ। हामी एकदमै आशावादी छौँ। यति नै भन्ने आकलन त छैन, समग्रमा जस यो चौर भरिन्छ भन्ने हाम्रो आकलन छ।
जस्तै अब 2 दिन चल्नेछ यो जुन महोत्सव चाहिँ, त्यो भित्र चाहिँ अब अहिले तयारी पनि हुँदैछ, भव्य तयारी। अब तपाईँको एउटा तपाईँ अब जुन तामाङ सङ्गीत क्षेत्रमा चाहिँ एउटा पहिचान बनाइसक्नु भएको गायकको रूपमा चिनिन्छ, त्यसमा चाहिँ अब त्यसको सङ्गीतको भन्दा पनि मलाई अलि अझ जान्न मन लागेको चाहिँ यो तामाङ खाना भन्ने बित्तिकै कस्तो खालको खानाहरू पर्छ र यसको केही तपाईँहरूले अब जस्तै नामहरू हुन्छ त्यो कस्तो खालको चाहिँ हुन्छ, यो अलिकति इच्छुक लागेको कुरा मलाई।
यसको बारेमा चाहिँ हुन त हामीले विभाग छुट्याएर यसको अनुसन्धान गर्ने एउटा टोली बनाएका छौँ। यसको परिचालन कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामीले अहिले किनभने यो पहिलोचोटि गरिएको हुनाले कतिपय खोज्न पनि बाँकी छ। जे जति हामीले उहिलेदेखि हामीले जुन हिसाबले उपभोग गरिरहेका खानाहरू नै हो तामाङहरूको, विशेष गरी ढिँडोको कुराहरू आउँछ है, सिस्नुको कुराहरू आउँछ, गुन्द्रुकको कुराहरू आउँछ। तामाङको उहिले बनेको गीतहरूमा पनि साँगाला छ्याम्बा गन्डुलो खु भन्ने एउटा ऐतिहासिक गीतहरू पनि छ। त्यो तामाङले प्रयोग गरेको, तामाङले खाने नै खानाहरू भएर त्यो गीतहरू बनेको होला। अनि त्यही भएर यसपालि हामी विशुद्ध हामीले तामाङको पूजापाठदेखि चलाउने सबै त्यो प्रसाददेखिको अनि हामीले परिकारहरू छुट्याएका छौँ। रोटीको परिकार, खानाको परिकार होइन, जुन खाजाको परिकार जुन हिसाबको हुन्छ नि, त्यो चाहिँ हामीले विशेष गरी अहिले सुरु भइरहेको पनि छ। हामीले कुदाप भनेर तामाङ परिकार पाउने एउटा रेस्टुरेन्ट, त्यसमार्फत हामीले यसको जिम्मा पनि हामीले संयोजक फुलकुमार बमजनजीलाई बनाएको छौँ। हाम्रो कलाकार सङ्घको सदस्य पनि हुनुहुन्छ उहाँ। अनि त्यो हिसाबले हामी जति पनि फापरको रोटी है, के भन्छ कोदोको रोटी, भनौँ ढिँडो होइन, अर्ग्यानिक चिजहरू भनौँ न। हामीले खोज्दै जाँदाखेरि तामाङहरूले उहिलेदेखि खाद्य विज्ञानले प्रुभ गरेको राम्रो अर्ग्यानिक चिजहरू चाहिँ तामाङहरूले खाँदै आएको रहेछ होइन। अहिले तपाईँको हुन्छ अब विकसित समाजले अहिले खाइरहेको जति पनि खानाहरू छ होइन, कोलेस्ट्रोल बढ्ने, अब रासायनिक कुराहरू बढी मिसावट हुने, विविध खालको मृगौलादेखि मुटुदेखि सबै रोगहरू लाग्ने। अहिले बिस्तारै मान्छे ब्याक भएको छ, ढिँडो खान खोज्ने होइन, आफ्नो मौलिक खानाहरू खोज्दै जाने, त्यो चाहिँ औषधि पनि हुने होइन, रोगलाई पनि उ नहुने भएकोले त्यो हिसाबले लागेको छ। अनि त्यो विषयमा चाहिँ हामी अलिकति केन्द्रित भएर हामीले तामाङले खाने खानाहरू चाहिँ अझ हाम्रो प्रयोगमा भइरहेको ढिँडोहरू चाहिँ अरूले अरू नाम दिएर व्यवसाय गरिरहेको छ। त्यो चाहिँ हामीले अब तामाङको रूपमा विकास गर्न सक्नुपर्छ हाम्रो यदि हो भने भनेर हामीले यो चिजहरूलाई चाहिँ अब हामीले स्टलहरूमा पनि विशेष गरी तामाङ खानाको परिकारहरूलाई प्राथमिकता दिएका छौँ। धेरथोर व्यावसायिक स्टलहरू पनि अन्य पनि हुन्छ। अब अहिलेको नयाँ पुस्ताले एकैचोटि यो खाऊ भन्दा त नखान सक्ला, हामीले बिस्तारै उनीहरूलाई यसको महत्त्वहरू दर्शाउनु पर्नेछ। त्यो हिसाबले हामीले व्यावसायिक केही स्टलहरू पनि हुन्छ, विशेष चाहिँ हामीले तामाङको खानाको परिकारहरूको स्टल नै हुनेछ यसपालि चाहिँ।
जस्तै यो कार्यक्रमलाई चाहिँ ऐतिहासिक किन भन्न रुचाउँछु भने जस्तै अब योभन्दा अगाडि तामाङ खाना महोत्सव भनेर चाहिँ कमै सुनिएको थियो, सायद सुनेको पनि थिएन र अहिले अब यो ऐतिहासिकको रूपमा चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएको छ।
भएकै चाहिँ थिएन।
यो डिजाइन चाहिँ कसरी आयो तपाईँहरूलाई? यो प्रश्न चाहिँ मैले तपाईँलाई राख्न चाहेँ।
डिजाइन भन्दा पनि मान्छेलाई परेपछि चेत खुल्छ भन्छ नि। मैले पनि गीत सङ्गीतको माध्यमबाट देश विदेश घुम्ने अवसर मिल्यो, जहाँ जहाँ पुग्यो होइन, जुन देशमा जुन खाने प्रचलन छ होइन, यहाँको खाना चाहिँ यस्तो हुन्छ, यहाँको होइन आइटमहरू चाहिँ यस्तो हुन्छ भन्दै जाँदाखेरि नेपालभित्र पनि हामी यस्तो मौलिक चिजहरू खाएर खाएर हुर्किएको रहेछौँ होइन, हामीले स्वास्थ्यको लागि पनि राम्रो चिजहरू चाहिँ हामी तामाङहरूले खाइरहेको रहेछौँ भने यसलाई किन विकास नगर्ने भन्ने मनमा पनि लाग्यो। त्यसपछि म तामाङ कलाकार सङ्घमा आबद्ध भएकोदेखि नै यो चिजहरूले चाहिँ अलिकति मनमा खुल्दुली भइरहन्थ्यो। अनि यसपालि चाहिँ हामीले अधिवेशनमै यसको चाहिँ यो प्रस्तावना पनि पारित गरेर यसरी हामी चाहिँ अब ऐतिहासिक कहिले पनि भएन, अब यो हुनु जरुरी छ भनेर तामाङ सङ्गीत, हामी साङ्गीतिक क्षेत्रको मान्छे भएकोले तामाङ सङ्गीत हाम्रो डम्फुलाई संसारले अरू अरू व्याख्या गरेर डम्फुलाई डफ बनाएर है, डफलाई ड्रम सेट बनाएर संसारभरि अर्कै परिभाषा दिइसकेका छ भने जति पनि परिभाषा दिए पनि तिनीहरूले पनि के चाहिँ भन्दो रहेछ भने डम्फु चाहिँ ताल बाजाको प्रमुख बाजा भनेर व्याख्या गरेको छ भने डम्फुको महत्त्व के रहेछ भनेर त अब त बुझ्नु पऱ्यो नि, अबको पुस्ताले बुझाउनु पनि पऱ्यो होइन। त्यो भन्नाले तपाईँ संसारमा जतिसुकै तपाईँ चर्चित होस्, सुपर चर्चित होस् होइन, जतिसुकै जेसुकै होस्, तर तपाईँको ब्याकग्राउन्ड, तपाईँको पहिचान भनेको चाहिँ तपाईँको समुदाय, तपाईँको संस्कृति, तपाईँको हुन्छ नि सभ्यताले नै प्रस्ट्याउने हो। त्यो भएको हुनाले म तामाङ समाजमा हुर्कियो, तामाङ सभ्यताको कुराहरू मलाई खोज्न मन लाग्यो। त्यही भित्रमा डम्फु संस्कृति हाम्रो एकदमै राम्रो संस्कृति, ताम्बा दर्शनको कुराहरू छ। यो डम्फुलाई चाहिँ साँच्चीकै हाम्रो तालबाजाको प्रमुख बाजा डम्फुलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा सबैले चिनाउनुपर्छ, डम्फुको महत्त्व दर्शाउनुपर्छ। हाम्रो भावी पुस्तालाई पनि डम्फुको महत्त्व दर्शायो भने होइन तामाङ सेलोको अझ विकास हुन्छ भन्ने हिसाबले नै सङ्गीतको यो महोत्सवको लागि हामीले यो सेलो सङ्गीत महोत्सव भनेर जोडेको। अनि साथै यसमा अनि महोत्सव भन्ने बित्तिकै खानापिनको कुरा पनि हुन्छ, त्यसैले अनि हामी गर्ने भए त अब तामाङ खानाकै महोत्सव चाहिँ गरौँ भनेर कहिले नहुने, हुन नसकेको चिजलाई चाहिँ हामीले प्रयत्न गरेका हौँ यसपालि चाहिँ।
हजुर, यसलाई निकै महान सोच भन्नुपर्छ जुन तामाङ गीत सङ्गीत त छँदैछ। र अब यो कार्यक्रमको जुन तयारी पनि हुँदैछ, तपाईँहरूको जुन भित्री तयारीहरू पनि भव्य रूपमा भइरहेको छ, लगभग अन्तिम चरणमा आएको छ भनेर तपाईँले भन्नुभयो। अब जस्तै अब प्रदर्शनको कुराहरू हुन्छ महोत्सवमा होइन, अब खानाको केसमा तपाईँले अघि नै भनिसक्नुभयो, ढिँडो, सिस्नुको ढिँडो अथवा त्यो फापरको रोटी तिनीहरू हुन्छ भने अब गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ अब गीत सङ्गीतमा चाहिँ यसको यहाँ जुन 2 दिन चल्ने महोत्सवमा चाहिँ कस्तो खालको प्रदर्शनहरू हुन्छ?
तपाईँले एकदमै झन् मनमै लागेको कुरा चाहिँ तपाईँले निकाल्नुभयो। हामी यसपालि अन्य अरू बेलामा हुने महोत्सवभन्दा अलिक पृथक गर्दैछौँ, किनभने डम्फुको मौलिक संस्कृतिभित्र कति प्रकारको गीतहरू छ भन्ने चाहिँ हामी खोज्दैछौँ हैन। त्यसलाई नै हामीले संयोजन गरेर प्रस्तुत गर्दैछौँ। विशेष गरी यसपालि ताम्बाको डम्फुको उत्पत्तिको गीतहरू हैन, तामाङ उत्पत्तिको गीतहरू, किनभने संसारमा संस्कार खोज्दै जाँदाखेरि साइन्सको फिलोसफीसँग मिल्ने संस्कार चाहिँ तामाङ संस्कार मात्रै छ हैन। त्यो भित्रको तथ्य चिजहरूलाई चाहिँ अब नयाँ पुस्तालाई चाहिँ दर्शाउनुपर्छ भनेर डम्फु संस्कृतिको गीतहरू अलि यसपालि बढी विशेष चाहिँ डम्फु कल्चरको गीतहरू, व्यावसायिक गीतहरू त सीमित मात्रामा हुनसक्छ होला, तर विशेष फोकस चाहिँ हाम्रो सेलो डम्फुको, काइरनको गीतहरू, रिमठिमको गीतहरू हैन, धोङ्रापको गीतहरू, जति पनि तामाङ ठुङ्बा भनेर मान्छे उत्पत्तिदेखिको यो मानव सभ्यताको विकासको कुराहरूदेखि डम्फुले सबै गर्छ। त्यो चिजहरूलाई चाहिँ हामीले विशेष गरी प्राथमिकता यसपालि ताम्बाहरूलाई दिएका छौँ। ताम्बाहरूले यो प्रस्तुति गर्नुहुनेछ। अनि भेगी हिसाबमा हाम्रो तामाङहरू जुन पहाडी भेगमा जुन हिसाबले छरेर बस्नु भएको छ, जुन जुन भेगमा अब डम्फुमा पनि यता मध्यपूर्व मास्लो भेगीमा फेरि खन्दोगे सेलो भन्ने छ, त्यो सेलो टिपिकल जुन जुन भेगी हिसाबमा चल्ने टिपिकल सेलोहरूलाई चाहिँ हामीले समायोजन गर्दैछौँ, त्यो प्रस्तुतिहरू हुनेछ। अनि पश्चिमी भेगमा अलि प्रचलित छ मेन्दोमाया भाका, त्यो पनि डम्फु संस्कृतिकै जोडेको भाका हो, त्यसलाई पनि संयोजन गरी हामी चाहिँ यसपालि चाहिँ विशेष गरी हैन मौलिक सङ्गीतलाई त्यस मौलिकतालाई दर्शाउने गीतहरूलाई चाहिँ बढी प्रस्तुति गर्नेछौँ। अनि तामाङ गीतको चाहिँ इतिहास भनौँ होइन, तामाङ गीतको जन्मदाताहरू पनि अहिलेसम्म हुनुहुन्छ। उहाँहरूले जुन हिसाबले पहिलोचोटि रेडियो नेपालमा गीत रेकर्ड गर्नुभएको लालबहादुर वाइबाज्यूदेखि पहिलो एल्बम निकाल्नुहुने चन्द्रकुमार मोक्तानज्यू लगायत तामाङका जति पनि तामाङ गीतको इतिहासहरू हुन्छ, उहाँहरूलाई हामी आज यो भव्य महोत्सवमा सम्मानसहित उहाँहरूको प्रस्तुति पनि राख्ने जमर्को गरिरहेका छौँ। यसमा संयोजन भइरहेको छ। अनि यसपालिको चाहिँ अलिक पृथक होइन, हामी व्यावसायिक गीत त गाउँला अब नाचौँला त्यो भन्ने छँदैछ, तर त्यो भित्र पनि मेन हाम्रो गुदी भनौँ होइन, सबभन्दा यसपालिको महत्त्व चाहिँ हामीले टिपिकल गीतहरूलाई चाहिँ प्रस्तुति गर्दैछौँ यसपालिको महत्त्व।
भनेपछि अब डम्फुको गीतहरू जस्तै अब तामाङ सेलो उत्पत्ति भएको चाहिँ जुन डम्फुको गीतहरू चाहिँ तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। खैर अब हामी चाहिँ अब तपाईँको व्यक्तिगत कुरालाई पनि अलिकति म एउटा प्रश्न बनाएर राख्न चाहन्छु। जुन गीत सङ्गीतमा अथक तपाईँको योगदान छ, तामाङ गीत सङ्गीतमा तपाईँको अथक योगदान छ, त्यो सँगसँगै तपाईँले अब तामाङ कल्चरलाई पनि बचाउने हिसाबले यस्तो खालको महोत्सवहरूमा चाहिँ तपाईँको अझ ठुलो योगदान छ। यसमा चाहिँ अब तपाईँको गीत सङ्गीतको दर्शक त छँदैछ, त्योभन्दा बाहेक तपाईँसँग जोडिएको तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ तपाईँलाई?
एकदमै यसपालि चाहिँ हामीले जुन हिसाबले माहौल बनायौँ, एकदमै राम्रो सकारात्मक प्रतिक्रिया आएको छ। यो पहिल्यै हुनुपर्थ्यो अनि भर्खरै भयो, तर यो एकदमै राम्रो भयो। तपाईँले जुन सुरुवात गर्नुभयो भनेर राम्रो सरसल्लाह होइन सुझाव आएको छ। हामीले विभिन्न सङ्घ संस्था, तामाङको सङ्घ संस्थाहरूलाई हामीले समन्वय गरिरहेका छौँ। देश विदेशमा रहेको सम्पूर्ण देश विदेशमा प्रवासमा रहनुहुने तामाङ सङ्घ संस्थाहरूसँग समन्वय गरिरहेका छौँ। उहाँहरूले कसैले आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ, कसैले नैतिक भौतिक विभिन्न हिसाबले सहयोग गरिरहनु भएको छ। यो हामीले के भनेको छौँ भने आयोजकको रूपमा, पात्रको रूपमा नेपाल तामाङ कलाकार सङ्घ होला, तर यो आयोजना चाहिँ सिङ्गो तामाङ समुदायको आयोजना हो भनेर हामीले आह्वान गरेका छौँ। यो तामाङ कलाकार सङ्घको मात्रै मुद्दा होइन, यो विशुद्ध सम्पूर्ण तामाङहरूको मुद्दा हो। यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले हामी सबै एक भएर लाग्नुपर्छ भनेर चाहिँ हामीले संस्थागत छलफल गरेर त्यही हिसाबले हामीले यसको अवधारणा ल्यायौँ। अवधारणा पनि सार्वजनिक भइसकेको छ। अस्ति नै हामीले पत्रकार सम्मेलन गरेर त्यो सार्वजनिक गरेर यसको उद्देश्य के हो, महत्त्व के हो होइन, यो किन जरुरी थियो भन्ने कुराहरू हामीले त्यसरी दर्शाएका छौँ। यो कार्यक्रममा हामीले विशेष रूपमा त्यसलाई फोकस पनि गर्नेछौँ। अनि व्यावसायिक रूपमा जति पनि तामाङ सङ्गीतमा लागेको कलाकारहरूलाई पनि जमघापेट गर्दैछौँ एउटै स्टेजमा। यो हिसाबले समग्र संयोजन मलाई अहिलेसम्म जहाँसम्म मलाई लाग्छ एउटा पृथक खालको होइन यसपालिको प्रस्तुति चाहिँ रहनेछ। अनि त्यसमा पनि हामीले यसपालि चाहिँ फ्री इन्ट्री गरेका छौँ होइन, यसमा कार्यक्रम हेर्न पैसा लाग्दैन, हामी ओपन गर्दैछौँ, पहिलोचोटि हुँदैछ। त्यसैले हामीले त्यो टिकट सिस्टमभन्दा पनि बढी से बढी तामाङहरूले सहभागिता भएर यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने आशाले नै हामीले यसरी गर्दैछौँ। अनि एउटा कुरा चाहिँ हामीले एउटा ऐतिहासिकता जोडेको, अनि यो सेलो महोत्सव पहिलोचोटि हुँदै गर्दाखेरि हामी तामाङहरूको एउटा थाकथलो, हाम्रो किपट भनौँ, हाम्रो तामाङहरूको राजधानी भन्दा पनि केही फरक पर्दैन, अघोषित राजधानी नै हो खासमा। बौद्ध झेरुङ खस्योर भन्छौँ हामी। खस्योर एउटा ऐतिहासिक ठाउँ त्यत्तिकै पनि छ। त्यहाँदेखि हामीले जुन त्यो गेटदेखि हामी र्याली पनि गर्दैछौँ। हामी शुक्रबारको दिन 27 गते चाहिँ हामी बिहान 11 बजे विभिन्न हाम्रो तामाङ सङ्घ संस्थाहरू त्यसमा सहभागिता हुनुहुन्छ। हामी झाँकी र्यालीसहित डम्फु बजाउँदै होइन, भोम्बो नाच्दै, हामी गीत गाउँदै अनि हामी यो जुन चुचेपाटी हायत ग्राउन्डको गेटसम्म हामी जुन र्याली गर्दैछौँ, त्यसमा पनि म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, सम्पूर्ण तामाङहरू सहभागिता भइदिनुहोस्। तपाईँको संस्था छ, हामीले यो कार्यक्रम तयारी गर्दै गर्दा कुनै पनि संस्थाले हामीले छुट्याएको रहेछौँ भने यसैलाई पनि आधिकारिक मानेर तपाईँको ब्यानरसहित तपाईँको सहभागिताको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। विभिन्न सङ्घ संस्थाको सहभागिता हाम्रो एउटा समग्र तामाङहरूको एकता पनि देखाउन जरुरी छ। हामी तामाङ कलाकारहरू त्यत्तिकै साझा छौँ, अझ पनि महान रूपमा हामी सबै मिलेर सबैले यसलाई भव्य रूपमा सफल पार्न अनि यो र्यालीमा पनि सहभागिता हुनको लागि म एकदमै सम्पूर्ण तामाङ समुदायलाई विशेष अनुरोध गर्न चाहन्छु।
हजुर, एकदमै यो महोत्सवको बारेमा, ऐतिहासिक महोत्सवको बारेमा उहाँले जुन हामीलाई टाइम दिएर चाहिँ तपाईँले जुन खालको एउटा जानकारी दिनुभयो र पूर्व सन्ध्यामा यतिको मिठो तरिकाले चाहिँ तपाईँले जुन तयारी हुँदैछ भनेर हामीलाई भन्नुभयो र अब यो ऐतिहासिक महोत्सवमा चाहिँ विशेष गरी तामाङ पहिचान भएको तामाङ जातिको व्यक्तित्वहरूलाई अलिकति उत्साहित हुनसक्छ। त्यसको लागि तपाईँहरूले अब यो हुने महोत्सवमा चाहिँ तपाईँहरू सहभागिता भएर, उल्लेखनीय सहभागिता भएर चाहिँ महोत्सवलाई भव्यताका साथ सफल पार्नुहुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। अन्त्यमा तपाईँ जति पनि यो ऐतिहासिक महोत्सव गर्दै हुनुहुन्छ, यसमा चाहिँ अब जुन यो प्रारम्भ अनलाइन टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष त प्रारम्भ अनलाइन टिमलाई धेरै धेरै धन्यवाद। म अलिकति बिजी, यो अब कामको अन्तिम अन्तिम तयारीमा बिजी पनि छ। तपाईँले देखिरहनु भएको छ, यो स्टेज तयारीको लागि तयारी हुँदैछ, यता स्टलहरू तयारी हुँदैछ। तपाईँ यहाँसम्म आइदिनु भयो यो रिपोर्टिङको लागि, हामीलाई साथ सहयोगको निम्ति जुन हिसाबले तपाईँ अनलाइन, तपाईँ लगायत सम्पूर्ण अनलाइनका टिमका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सबैले सपोर्ट गरौँ अनि हाम्रो यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पारौँ। प्रारम्भ खबरले जुन हिसाबले रिपोर्टिङ गर्नको लागि यहाँसम्म आइदिनु भयो, तपाईँको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद। अनि प्रारम्भ खबरलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि यस महोत्सवमा सँगसँगै हुनुहुन्छ, तपाईँ आफै पनि आयोजक हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो हिसाबले हामी सबै तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, निमन्त्रणा पनि गर्न चाहन्छु। तपाईँको मिडिया मार्फत सम्पूर्ण मिडियाहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ, तपाईँहरू आइदिनुहोस्, हाम्रो बारेमा खिचिदिनुहोस्, हाम्रो बारेमा बुझिदिनुहोस् होइन, यसलाई हाइलाइट पारिदिनुहोस्, यसलाई नै सभ्य अनि भव्य रूपमा सबै, विशेष गरी म मिडियाका साथीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु यसको रिपोर्टिङको निम्ति, कार्यक्रममा सहभागिताको निम्ति, विशेष गरी प्रारम्भ अनलाइनलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर दर्शकवृन्द, हामी अहिले भर्खरै यो हाइट ग्राउन्डमा, काठमाडौँको चुचेपाटीको हाइट ग्राउन्डमा चाहिँ जुन 27 र 28 गते हुन गइरहेको सेलो गीत सङ्गीत महोत्सव तथा तामाङ खाना महोत्सवको तयारीको बारेमा चाहिँ हामीले स्थलगत रिपोर्टिङ र तयारीको बारेमा स्थलगत रिपोर्टिङ गर्न हामी यहाँ आइपुगेका थियौँ र अघि भर्खरै हामीले चाहिँ तामाङ कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष विश्व दोङसँग, चर्चित गायक विश्व दोङसँग यो तयारीको बारेमा चाहिँ उहाँसँग जानकारी लियौँ र यसरी नै तामाङ गीत सङ्गीत महोत्सवलाई सफल पार्नको लागि तपाईँहरूको उल्लेखनीय सहभागिता गराएर चाहिँ उहाँहरूको यो महान कार्य, ऐतिहासिक कार्यक्रमलाई सफल पारिदिनु हुन तपाईँहरूको उपस्थितिको अपेक्षा उहाँहरूले गर्नुभएको छ र मैले पनि अपेक्षा गर्न चाहन्छु। र अब बाँकी दिनहरूमा चाहिँ जुन तामाङ क्षेत्रमा, तामाङ अझ भनौँ तामाङ गीत सङ्गीत क्षेत्र र तामाङको कल्चरको बारेमा चाहिँ जान्नको लागि यो महोत्सवले अझ ठुलो टेवा पुर्याउनेछ र सम्पूर्ण नेपाली जनहरूलाई चाहिँ यो महोत्सवमा उपस्थित भइदिनको लागि मैले यहीँबाट अपिल गर्दै यो स्थलगत रिपोर्टिङबाट म कार्यक्रम प्रस्तोता, त्यसै गरी क्यामेरामा हुनुहुन्छ अमृत गिरी, हामी दुवैजना चाहिँ आजको यो स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु र प्रारम्भ अनलाइन टेलिभिजनलाई तपाईँहरूले साथ सपोर्ट र माया गरिरहनु हुन अनुरोध गर्दै हामी बिदा हुन चाहन्छु।